नमस्कार, गुड मर्निङ। हैन, हिजो आज सिक्किममा के हुन थाल्यो हौ? मान्छे काट्नु, मान्छे मार्नु मात्रै बेसी हुँदैछ त। यस्तो पाराले के हुँदैछ हौ सिक्किममा? साथीभाइहरू, सिक्किममा शान्ति त छैन त, अशान्ति नै मात्रै बेसी छ। यस्तो अशान्ति भयो भने के हुँदै जाने हो सिक्किममा? जहिले हेऱ्यो मान्छे मार्यो भनेको मात्रै सुनिन्छ, मान्छे काट्यो मात्रै भनेको सुनिन्छ। सिक्किममा त बहुत बेसी गुन्डागिरी बेसी फैले जस्तो छ। गुन्डा एकदमै बेसी फैलिएर गयो। बाहिरको मान्छे आएर मान्छे काट्यो भन्छ, तर होइन, भित्रैको मान्छेले मान्छे काट्दैछ। त्यसको कुनै कानुन भएको छैन, कुनै केही भएको छैन। हिजो अस्ति 17 तारिकको घटना हेर्नुहोस्, पक्रेको छैन अहिलेसम्म। यो के हुँदैछ? तल फेरि कृषि भवनमा पनि फेरि मान्छे मार्यो, भर्खरको युवा मार्दैछ। आज यो संसार आज कता जाँदैछ? आज सत्यता छ कि? आज सरकारले आफ्नो चौकीको मात्रै याद गर्दैछ, जनताको याद गरेको छैन। विपक्षीले पनि नराम्रा कुरा गरेर त हिँडेको छैन होला, तर कानुनले के हो त्यो कुराहरू सत्य तथ्य गर्नुपर्ने हो। विपक्षीको पनि कुरा सुन्नुपर्ने हो, पक्षको पनि कुरा सुन्नुपर्ने हो। तर आज देखिँदैछ, हामीले यसो विचार गर्दाखेरि, हामी गाउँ समाजबाट विचार गर्दाखेरि चाहिँ सरकारकै गल्ती जस्तो लाग्दैछ। किन भन्दा विपक्ष कसैलाई भेट्न जान्छु भन्दा पनि त्यहाँनिर रोकिँदैछ नि त, त्यहाँ जान दिएको छैन नि त। र त्यस कारणले गर्दाखेरि आज पक्षमा धेरै कुराहरूको गलत छ होला र संविधान अनुसारले खोज्नु जाँदाखेरि संविधानमा अहिले रुलिङ गभर्मेन्ट हार्छ होला र त्यस कारणले गर्दाखेरि चाहिँ विपक्षलाई काहीँ जानु नदिएको, विपक्षलाई काहीँ बोल्न नदिएको, आज के अरे गाउँका जनताहरू चेली मोर्चाहरू उठाएको छ, युवाहरू उठाएको छ, नराम्रो शब्दहरू बोल्न लगाएको छ। मुर्दाबाद, गो ब्याक, यो राम्रो खालको नाराहरू होइन। सिक्किममा यस्तो खालको कुराहरू गर्नु हुँदैन, यो एकदमै गल्ती हुँदैछ। भोलिको दिनमा हाम्रो गाउँ समाजमा के हुन्छ होला, यो कुराहरू पनि जानकारी गर्नुपर्ने। सिक्किममा बहुत डेन्जर हुँदैछ। सबै सिक्किमे जनताहरूले बुझ्नुपर्ने कुराहरू आएको छ, सोच्नुपर्ने कुराहरू आएको छ। आज सत्य के हो? आज गुन्डाको राजनीति मात्रै चलेको जस्तो देखिँदैछ। यस कुराबाट हामी अलिकति जोगिनुपर्छ। आउने पिँढीहरूले के सिक्दै जान्छ होला? राम्रो त सिक्दैन होला। यस्तै गुन्डागिरी, कुटमार गर्ने, अनि कता 2-4 रुपियाँ पैसा पाउँछ त्यतै जाने, त्यसलाई गएर कुटिदिए भन्दा त्यता गएर कुटिदिने, 2-4 रुपियाँ पैसा कमाउने, त्यो गऱ्यो भने संसार के हुन्छ होला? अब यो राम्रो दृश्यहरू देखेको छैन। यो सिक्किम सरकारले पनि अलिकति ध्यान दिनुपर्ने कुराहरू हो। आज जनताको सुरक्षित गर्ने हो भने जनतालाई राम्रो सुरक्षित दिनुपर्ने हो। पक्ष विपक्ष सबैको कुरा सुन्नुपर्ने हो। आज विपक्ष त कहीँ निक्लिनै नपाउने, कहीँ बोल्नै नपाउने, यो कसरी प्रजातन्त्र भयो? यो त भएन नि, यो त राजतन्त्र जस्तो देखिँदैछ। विपक्षले पनि त केही न केही त कुराहरू गर्छ होला नि त। विपक्षको कोही कुराहरू गलत छ भने कानुन गर्नु पर्यो नि त। यो त गलत हो भनेर त त्यसमा त इन्भेस्टिकरण त हुन्छ, तर कुटिहाल्नु पर्ने, मारिहाल्नु पर्ने, बिचरा कसैको छोराछोरीको बाउ आज मर्नु र बाँच्नु भएको छ, ती नानीहरूलाई कस्तो भएको होला? भोलिको दिनमा तपाईँहरूको छोराछोरीहरूलाई पनि त्यस्तै काण्ड भयो भने, तपाईँको बाबाआमालाई पनि त्यस्तै काण्ड भयो भने तपाईँको हृदय कस्तो हुन्छ होला? आज हाम्रो सिक्किममा मानवता छ जस्तो मलाई लागेन। मानवता पटक्कै छैन। मानवता भन्ने कुरो पटक्कै छैन। खालि पैसामा बिक्री हुने मात्रै सिचुएसन छ। पैसा भए भयो, मान्छे मार्नु। भोलिको दिनमा यही तरिकाले छोराले बाउ काटिराखेको छ, छोराले आमा मारिराखेको छ। यो संसारभरि यो घटना घटिराखेको छ। कारण किन भन्दाखेरि कानुन दरिलो नहुनाले गर्दाखेरि यस्तो काण्डहरू भएको। अब भोलिको दिनमा हाम्रो गाउँ समाजमा पनि यो घटना घटी नै रहन्छ, काटी नै रहन्छ, मारि नै रहन्छ। अनि गाउँ समाजमा चाहिँ आयो, कानुन लगायो, तेरो गल्ती भयो भन्यो। अझ सदर थानाको अगाडि नै त्यसरी मान्छे काट्दैछ त, त्यो पक्रिँदैन त, किन त्यो चाहिँ? हिजो अस्ति आशिष राईलाई काट्यो, त्यहाँदेखि बादमा फेरि आनन्द राईलाई काट्यो, त्यसको बादमा कौशल राईलाई काट्यो, त्योभन्दा अगाडि नोएल शर्मालाई काट्यो। के हो यो यस्तोहरू? काटेको काटेकै छ, पक्रिँदैन, कानुन गर्दैन। अन्त यो त जनता राज त होइन जस्तो लाग्दैछ म त। यो ठिक लागेन। यो सबै जनताहरू जागरुकता हुनुपर्ने हो। र यो सत्य हो कि असत्य हो, यो भिडियो सुन्नुहुन्छ होला कतिजनाले, सत्य हो भने सब यो काटमार भएको सत्य हो भने सत्य कमेन्ट गरिदिनुहोस्, सत्य हो यो भनेर। गलत हो भने सबैजनाले गलत नै हो भनेर एउटा कमेन्ट गर्नुहोस्। आज हामी सिक्किमे जनता एक मेजोरिटी हुने बेला आएको छ, एउटा कानुन बसाउनु पर्ने कुराहरू आएको छ। आज ल एन्ड अर्डर छैन सिक्किममा, यो कुराहरू पुरा ध्यान दिनुपर्ने कुराहरू आएको छ, सबैजनाले बुझ्नुपर्ने कुराहरू आएको छ। आज विपक्षले पनि जनताकै हितमा त काम गर्दैछ, आफ्नो गोजीको हितमा त काम गरेको छैन। जति बोल्दैछ विपक्ष होला, कानुन अनुसारले नै खोज्दै छ नि त विपक्षले पनि, बिना कानुनमा खोजेको छैन, जतासुकै मान्छे काट्दै हिँडेको छैन, कानुनलाई उल्लङ्घन गरेको छैन। उसले पनि त सिक्किमकै हितमा केही न केही गर्छु भन्ने होला नि त। रुलिङ गभर्मेन्टमा कति कुराहरू कमी कमजोरी हुन्छ, यो रुलिङ गभर्मेन्टले बुझ्नुपर्ने कुराहरू हो। सरकार भइसकिसकेपछि एउटा भगवान्को जस्तो व्यवहार गर्नुपर्ने हो, दानवको जस्तो व्यवहार गर्नु हुँदैन। यो कहिले पनि यो राम्रो देखिएको छैन, हाम्रो गाउँ समाजमा ट्याक्कै राम्रो छैन। गाउँ समाजमा पनि राम्रो कुराहरू कहिले पनि हुँदैन, फुटाफुट भइरहेको छ, रिसारिस भइरहेको छ, सहुलियतहरू बाँडिन्छ, सही सलामतमा सहुलियतहरू बाँडिँदैन, पाउने मान्छेले सहुलियतहरू पाउँदैन, जो पार्टी कार्यकर्ता छ त्यसले मात्रै पाउँछ। गरिब मान्छे मरेको मरेकै छ। आज यो काण्डले गर्दाखेरि चाहिँ दबाउ चाहिँ गरिबलाई भएको छ है। हिजो अस्ति च्यादर बाँडियो, गरिबलाई बाँडियो, त्यो च्यादर गरिब भनेर बाँडियो। अब को को रहेछन् त गरिब? अब तीभन्दा अझै गरिब को को रहेछन् त? अब धनी मान्छे पनि गरिब हौँ भन्दै गएर च्यादर थापिराखेको छ, बिल्डिङ बनाउनेले पनि च्यादर थापिराखेको छ, बिना इन्क्वायरीमा दिँदैछ। सब कुराहरू इन्क्वायरी गरेर दियो भने आज गरिबले पनि त न्याय पाउँछ होला नि। गरिबलाई त तर्साइदियो, धम्काइदियो, डराउँछ। अब ऊ त्यसरी काटमार गर्न थालेपछि झन् बेसी डराउँछ। अब गरिब दुखीहरू कहिल्यै उक्सिने जग्गाहरू छैन। जुनै सरकार आए पनि गरिबलाई नै दबाउँछ, जुनै सरकार आए पनि गरिबलाई नै दबाउँछ। आज गरिबको कुनै कुनै उदाहरण भएको छैन। आज सरकार बन्यो, सरकार बन्नेर भ्रष्टाचार बेसी बढेर गयो, सिक्किममा बेसी ऋण लागेर गयो, ऋण लागिरहेको छ भनिरहेको छ, पुरा पैसा ल्यायो भनिरहेको छ। ढाँट्दैन होला नि त्यसै त भन्दैन नि अर्काले, त्यसै त विपक्षी पार्टीहरूले आवाज उठाउँदैन नि। तर सत्य कुराहरू उठाएको रहेछ जस्तो बुझिँदैछ अहिले चाहिँ। जहाँ जहाँ जानु दिँदैन नि, कुरो सत्य हो नि। त्यहाँ पसिसकेपछि त कानुन त कोल्टो त गर्नु भएन नि, तर त्यहाँभित्र पस्नै नदिने, विपक्षीको कुरै नलिने, यो चाहिँ अन्याय अत्याचार नै जस्तो देखिँदैछ। यहाँभन्दा ठुलो अन्याय अत्याचार चाहिँ के होला र? अब यस्तै अन्याय अत्याचार हुँदै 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 गयो भने भोलिको दिनमा के हुँदै जान्छ? शान्ति देश हो सिक्किम, शान्ति देश छैन। यति राम्रो हरियाली देश छ, सबैतिर रुखपातै रुखपात भएको हरियाली, बडा मजाको कुराहरू छ। आज पानीको पैसा उठाइँदैछ सिक्किममा, किन पानीको पैसा उठाउनु? सिक्किममा त पानी त जतासुकै पलाएको छ, फलामको पाइपमा पानी आएको छैन, लाबरको पाइपको पानीको पनि पैसा तिर्नु पर्दैछ। पानी राम्रोसँगले कहीँ पनि बनिएको छैन। आएर इन्क्वायरी गर्दा हुन्छ यो कुराहरू, ढाँटेको होइन। आज पब्लिकले दुःख पाइराखेको छ, देखाउटी गरेको छ सरकारले, यो गरिदिएँ, यति गरिदिएँ, उति गरिदिएँ, यो कामहरू गऱ्यौँ। यो सरकार कस्तो छ जनतालाई भन्नु लगाउँछ कि एकदम राम्रो छ, राम्रो छ भन्यो भने भइहाल्यो, अनि त्यही खुसी भयो अनि त्यहाँबाट राम्रो छ भनेपछि। तर जनताको मनमै छ राम्रो छ कि छैन कि कस्तो काण्डहरू हुँदैछ भन्ने कुरो सबै जनताहरूलाई थाहा भएको कुराहरू छ र सबै जनताले अब जानकारी लिनुपर्छ र सत्य कुराहरू के हो, संविधान के हो, हामी संविधानको पिछा लाग्नुपर्छ, कानुन के हो, कानुनको पिछा लाग्नुपर्छ। आज कानुन छैन सिक्किममा, कानुन दोबारेर कहाँ पिराएको छ? आज जसको शक्ति त्यसको भक्ति भइराखेको छ। त्यो काण्डहरू चाहिँ नगरिदिनुहोस्। सिक्किम सरकारले पनि सबैलाई न्याय दिनुहोस्, विपक्षीलाई पनि न्याय दिनुहोस्, पक्षलाई पनि न्याय दिनुहोस्, सबैजनालाई न्याय दिनुहोस्। आज सिक्किम सरकार बनिसकेपछि आज किन मान्छेहरू विपक्षतर्फ कुद्दैछ त? न्याय पाएको छैन नि त। भाइ यो सरकार आउँदा पो न्याय पाउँछ कि भन्ने मान्छेमा एउटा चेतावना आइसकेको छ। सुख शान्ति भन्ने कसैलाई छैन, सबैले दुःख भइरहेको छ। बस्ती लाइनतिर त झन् पैसो भन्ने कुरो त देखा पनि परेको छैन, छैन, केही पनि छैन। अब सरकारी घरहरू त छोड्छ होला छोड्न त, तर त्यसबाट पनि डल्लै घोटाला गर्छ। बेनिफिसियरीलाई डाइरेक्ट दिन्छु भनेको थियो, त्यो दिएको पनि छैन। सरकारले नै बनाउँछ, पैसा कति लाग्छ, अब उनीहरूकै सप्लायरहरू छ, रड सिमेन्टको दाम कति लगाउँछ, त्यहीँबाट गरिबकोबाट पनि चुसिराखेको छ। अनि गरिबलाई चुस्ने सरकार किन बनिनु? यो त राम्रो देखेको छैन। यो गलत कुराहरू होइन, सही कुराहरू हो। अनि यस्ता कुराहरू गर्दाखेरि जो मान्छे बोल्छ त्यसलाई कुटपिट गरिँदैछ। किन कुटपिट गर्नु? नगर्नु। जसले जे जे कुराहरू बोल्छ त्यो सत्य हो कि गलत हो, अब मनन चिन्तन गर्नुपर्छ। र यति भन्दै म यो बिहानी पखको एउटा छोटो सन्देश दिँदै यतिमै राख्दछु। धन्यवाद।